लसो फ्याफुल्ला, एउटा सानो भिडियोमा फेरि पनि स्वागत छ हजुरहरूलाई। आज चाहिँ मैले करेलाको अचार बनाउन लागेको। त्यसको लागि मैले करेलालाई मजाले सफा गरेर त्यसको भित्रको बियाहरू फालेर हैन यसलाई उसिनेको छु हैन। एक दुई सिटी मारेको मैले सिटीमै कुकरमा उसिनेको। त्यसपछि डढेको खुर्सानी हालेको छु रातो। एउटा ठुलो प्याजलाई काटेर यहाँ टक्क रेडी गरिरहेको छु। अनि तिल हालेर गोलभेडा र तिल अनि डल्लो खुर्सानी अकबरे हालेर ठ्याक्क अचार पिनिसक्यो। सिलौटोमा पिने हो मैले, तर मैले देखाइनँ त्यो चाहिँ। अनि आलुलाई पनि उसिनेर रेडी गर्छु। आलु हालेको एकदम मिठो हुन्छ। त्यसपछि यो चाहिँ धनियाँ, आज भोलि अलिकति धनियाँ बर्खाको टाइममा यति नै रहेछ होइन। यो चाहिँ काँक्रो खानुपर्छ अहिले, अन्त के के हुन्छ। यो तेल तताएको छु होइन, मेथी हालेर तेल तताइरहेको छु यहाँ उसमा हाल्नुलाई। अचार मोल्न गइरहेको छु होइन, हामी यहाँ घरमै बनाएको हो। यति भयो सायद पुग्छ। प्याजलाई राखेँ होइन, आलुलाई पनि ठिक्क स्वादअनुसार राख्छु। हातले मोल्दिने
ल।
अब म मोल्दैछु है, हातले मोलिदिएको है साथीहरू मैले चाहिँ, किनभने मेरो हात एकदम सफा गरेर साबुन पानीले धोएको छु, डेटोलले। मैले करेलाको अचार चाहिँ फर्स्ट टाइम बनाएको है। हामीले जहिले भुटेर खान्थ्यो होइन, आज चाहिँ यसो करेलाको अचार बनाएर खाउँ न भनेर भन्नुभयो, त्यही भएर करेलाको अचार मस्तले बनाइराखेको छु है साथीहरू। मैले चाहिँ अलिकति गोलभेडाको अचार नपुगेको जस्तो लागेर थप्छु म अलिकति। ल दामी भइसकेछ। अलिकति के अरे उसमा झानिदिन्छु म। ल देखेन त दामीवाला। ल भयो। स्वादअनुसार नुन चाहिँ मैले अघि नै अचारमा राखिसकेको छु होइन। ल टक्क भयो है।